खेलकुद राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजित डबल मेन्स ब्याडमिन्टन प्रतियोगिता 2078 र साथै यस खेललाई भव्य र सभ्य रूपमा सफल पार्न सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक डबल मेन्स ब्याडमिन्टन प्रतियोगिता अबको केही बेरमा नै समुद्घाटन हुन गइरहेको छ। यस कार्यक्रमलाई सफल पार्न विभिन्न महानुभावहरूले आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुभएको छ। सम्पूर्ण खेलाडी साथीहरू लगायत दर्शक महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्मरण गर्दै एक मिनट मौन धारणा गर्न गइरहेका छौँ। कृपया आफ्नो ठाउँबाट सरिक भइदिनु होला। धन्यवाद।
ब्याडमिन्टन क्लबका अध्यक्ष ज्यू, प्रमुख अतिथि भिरकोट नगरपालिकाका नगरपिता आदरणीय छायाराम खनालज्यू, भिरकोट नगरपालिकाका कार्यकारिणी प्रमुखज्यू, व्यक्तित्वहरूमा मेरो तर्फबाट यस जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता जुन भिरकोट नगरपालिकामा हुन गइरहेको छ, यसमा हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। नमस्कार। खेल स्वास्थ्यको लागि, खेल राष्ट्रको लागि, यही मूल मन्त्रको साथमा हामीले यो खेल आयोजना गरेका छौँ। यो पहिलो प्रयास हो। भिरकोटमा जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता यो पहिलो रहेको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको अमूल्य सहयोगले यो खेल सम्भव भएको छ र हामीले यसलाई अत्यन्तै सफलताका साथ सम्पन्न गर्नेछौँ भन्ने कुरामा म आशावादी छु। र खेल वास्तवमा समाजसित जोडिनुपर्छ भन्ने मेरो खेल सफल बनाइदिनु भएकोमा हार्दिक आभार तथा स्वागत गर्दछु। र खेल यो वास्तवमा यस्तो ओपन खुल्ला ठाउँमा खेलिने खेल होइन यो व्याटमिन्टन खेल भनेको। यसको लागि इन्डोर, यो खेल नै इन्डोर खेलिने हो र त्यो इन्डोरको लागि हामीलाई यस नगरपालिकामा एउटा कभर्ड हलको अत्यन्तै आवश्यकता यहाँहरूले पनि देखिहाल्नुभयो। यो गरिबीमा हामी बसिरहेका छौँ, यसरी घेरेर हामीले चाहिँ यसो निर्वाह गरेका छौँ र यसलाई कभर्ड हलको रूपमा खेल मैदानमा उपयुक्त स्थानमा कभर्ड हल निर्माणको लागि नगरपालिकाले पहल गर्नुहुनेछ भन्ने आग्रह पनि सम्पूर्ण खेलाडीहरूको तर्फबाट मैले गर्दछु र सम्पूर्णमा फेरि हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अर्यालज्यूलाई ब्याडमिन्टन कक
रोल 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 ल्याउन रोल।
हस्तान्तरण गरी गर्नुहुन भिरकोट नगरपालिकाका नगर प्रमुख आदरणीय छायाराम खलानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस बैरघारी ब्याडमिन्टन क्लबद्वारा आयोजित डबल मेन्स ब्याडमिन्टन प्रतियोगिता भर्खरै मात्रै आज समुद्घाटन भएको छ।
एकछिन है।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू।
प्रथम नै भन्ने होला, ब्यानर राख्नुभयो भने त। क्लबका अध्यक्ष एवं यस उद्घाटन समारोहका अध्यक्षज्यू, मञ्च आसीन अतिथिगणहरू, यहाँ उपस्थित विभिन्न क्लबबाट प्रतियोगितात्मक खेलमा सहभागी बन्न आउनुभएका खेलाडी मित्रहरू, पत्रकार बन्धुहरू, सबै उपस्थित महानुभावहरू, प्रथमतः म हार्दिक धन्यवाद दिन चाहन्छु बैरघारी भिरकोट ब्याडमिन्टन क्लबलाई। यहाँहरूले छोटो समयमा खेल्न इच्छा गर्ने खेलाडीहरू स्वतःस्फूर्त रूपमा एकत्रित भएर यो ब्याडमिन्टनको खेल खेल्ने ठाउँ समेत तयार गरेर अगाडि बढ्दै आउनुभयो र आज यही ठाउँमा जिल्ला स्तरीय प्रतियोगिता समेत आरम्भ गर्ने आयोजना गर्नुभयो। त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। तपाईँहरूको यो आयोजना अति सफलतापूर्वक सम्पन्न होस् भन्ने म कामना गर्दछु। तपाईँहरूलाई थाहा छ, भिरकोट नगरपालिका आज 6 वर्ष पुगेको छ। 6 वर्षको पुग्यो। 72 सालमा साल का असोज 2 गते, आश्विन 1 गते हो, 2 गते हो, 2 गते घोषणा भएको नगरपालिका हो। आज हामी 2 गतेमा नै छौँ। सम्झना अहिले भयो, ढिलो गरी भए पनि हामी 4 बजेतिर कमसेकम यसको बारेमा थोरै समीक्षात्मक 6 वर्षको भिरकोटको बारेमा अलिकति कुरा गर्न उचित लागेर मैले 4 बजे एउटा आयोजना गर्न पनि चाहेँ। तपाईँहरूलाई मैले यहीँबाट निमन्त्रणा माफ गर्नुहोला, अगाडि नै हामीले सोच्नु पर्थ्यो, हाम्रो दृष्टि पुगेनेछ, अरू अरू कामको व्यस्ततामा रहियो। त यो सपना साकार हुँदाको दिन विकासको प्रतिफल आउँछ। यी अपेक्षाहरू रहने कुरा अति स्वाभाविक हो। यस अगाडि हाम्रो प्रमुख प्रशासनिक अधिकृतजी पनि व्याटमिन्टन खेलमा इन्ट्रेस्ट राख्ने भएको हुनाले कृषि सेवा केन्द्रमा सानो एउटा कोर्ट बनाएर त्यहाँ खेल्ने सुरु पनि गर्नुभएको थियो। त्यसमा हाम्रो पूर्ण भाइको पनि निकै ठुलो सक्रियता थियो। त्यति बेलै त्यति बनाउँदा पनि मलाई लाग्छ 1 लाखभन्दा बढी खर्च भएको थियो। त्यो एउटा सानो ब्याट बनाउँदा पनि त्यसमा को को संलग्न हुनुहुन्थ्यो, कुरा राख्नुभयो, बनाउनुहोस् न भन्यो हामीले। अनि एउटा सामान्य सुरुवात थियो। आज यो रूपमा आएको छ। तपाईँहरू 50-60 जना खेलाडी जुटेर अगाडि बढ्नु भएको छ, एउटा क्लब गठन भएको छ। यसले नगरपालिकालाई एउटा चुनौती अथवा सन्देश दिएको छ, यो आवश्यकता हो। यता धेरै युवाहरू जुटेर खेलिने खेलको लागि व्यवस्थापन गर्नुपर्छ भन्ने सहयोगको अपेक्षा गर्नुभएको थियो। हामीले वस्तु किनेर दिँदाखेरिमा वस्तु त्यो नचिन्ने मान्छेले वस्तु किन्यो भने गतिलो नआउन सक्छ। त्यसो हुँदा तपाईँहरूले प्रयोग गर्ने कुरा हुन्छ, सबै हुन्छ, थाहा हुँदैन। त्यो भएर उहाँहरूलाई नै जिम्मा लगाऊ, हामी त्यो भुक्तानी दिन्छौँ। मलाई बेसरी खड्किएको छ एउटा मैदान खेल्ने ठाउँ बनाइदिने कुरा।
मैले सोचिरहेको छु यो यतिको फराकिलो एरिया चाहिने कभर हल भएको हुनाले यसको अरू खर्च ठुलो छैन, ट्रस्टको खर्च ठुलो हुन्छ। फेरि यत्रो एरियालाई कभर गर्नको लागि बनाइने ट्रस्ट अलिकति व्यवस्थित भएन भने त्यसले धान्दैन, त्यो ट्रस्टको खर्च अलिकति ठुलो हुन्छ। मैले मोटामोटी इस्टिमेट गर्न पनि लगाएको छु र जग्गा कहाँ हुनसक्छ त्यो खोजी पनि गरेको छु। एउटा जग्गा हाम्रो यही सिसोबारी मुनि नगरपालिकाको नाउँमा रहेको खेल मैदानको छेउपट्टि अलिकति जग्गा छ, त्यो नापेर हेर्नुपर्छ यसलाई पुग्छ कि पुग्दैन। त्यहाँ अर्को प्रपोज पनि गरेको छु मैले, वाणिज्य सङ्घले भवन बनाउनु ठाउँ भएन भनेपछि एरिया अलिकति थप्नुहुन्छ भने भवन बनाउनु भने उहाँहरूलाई पनि बोलेको छु, जहाँ बोल्नुहुन्न। दोस्रो विकल्प पहिला वाणिज्य सङ्घले किनेको अहिले हामीसँग हस्तान्तरण भएको जुन पुलको छेउमा हामीले केही सामुदायिक भवनहरू पनि बनाएका छौँ, त्यसको खोलापट्टिको किनारमा हाम्रो जग्गा बाँकी छ। यसले 20 मिटर करिब चौडाइ माग्दो रहेछ। अहिले तपाईँहरूसँग बुझेर 20-22 मिटर भनेपछि त्यो 20-22 मिटर छ कि चौडाइ जस्तो मलाई लागेको छ। त्यसलाई पनि सम्भावना हेरौँ, खोलाको छेउ हो भन्ने लाग्छ कि छलफल गरौँ, अथवा वैकल्पिक अरू जग्गा हुन्छ भने तपाईँहरूले पनि हेर्नुहोस् यहाँनिर उपयुक्त हुन्छ भनेर कम्प्लिट गर्न सकिएला नसकिएला त थालनी गरौँ होइन। हाम्रो अवधि पनि अब धेरै छैन र पनि भिरकोट नगरपालिका यसको सुरुवात गर्न तयार छ र तपाईँहरूसँग हातेमालो गरेर आरम्भ गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसलाई गफ मात्रै होइन, छिटै सुरु गरौँ। अब यो पछि सम्भावनाका ठाउँहरू हेरौँ अनि लागत इस्टिमेटको कुरा हेरौँ र सुरु गरौँ, कति गर्न सकिन्छ। अब यसको लागत अलिक ठुलो हुने भए हुनाले हामीले अहिले नै सबै गर्न सक्दैनौँ कि भन्ने पनि लागेको छ मलाई, तर सुरु गरौँ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्को खेल समाजसँग जोडिन्छ भन्नुभयो रामकृष्णजीले, पक्कै समाजसँग जोडिन्छ। समाजमा गरिने सबै गतिविधि समाजसँग जोडिन्छ। तपाईँ हामीले गर्ने व्यक्तिगत दैनिक क्रियाकलाप पनि समाजसँग जोडिएको क्रियाकलाप हो, अरू क्रियाकलाप पनि समाज। फरक मात्रै के हो भने हामीले हेर्ने बेलामा समाजको एउटा पहिचान दिन्छ, सभ्यताको पहिचान। खेलदेखि अरू थुप्रै हुने गतिविधि पनि समाजको पहिचान दिने, व्यक्तित्वको पहिचान दिने यो अर्को माध्यम हो। यसले एउटा पनि हुनुपर्छ। स्वस्थ शरीर स्वस्थ मन भएपछि मात्रै स्वस्थ व्यवहार हुन्छ। हामी अलिअलि गलत बाटोमा गइरहेछौँ, धेरै ठाउँबाट गलत बाटोमा गएछौँ, राजनैतिक रूपले गलत बाटोमा गएछौँ, सामाजिक रूपले गलत बाटोमा गइरहेछौँ, आर्थिक उन्नतिका रूपले गलत बाटोमा गइरहेछौँ। सबै मुलुक अहिले हेर्दा जम्मै गलत बाटोमा गएछौँ। सबै हामी लोभी भयौँ कि, सबै हामी बेइमानी भयौँ कि, सबै अकर्मण्य भयौँ कि जस्तो कता कता लाग्छ। यो अलि पाको उमेरले देखेको कुरा यङ जेनेरेसनलाई पच्दैन फेरि, त्यो मलाई थाहा छ। म पनि उमेरको हुँदाखेरिमा कहीँ गोष्ठी गर्ने कुरा गर्यो होइन, कहीँ तपाईँको यो डिपिआर गर्ने भन्यो, यस्ता यस्ता काम गर्दा वही घाती पैसा किन खर्च गर्ने होला, यस्तो काम किन गरेको होला, यस्तो कुराले के उपलब्धि हुन्छ भनेर मलाई चित्त बुझ्दैन थियो। म जब सानो उमेरमा थिएँ र म त्यस्ता कुरामा जोडिन्थेँ, त्यसको उपलब्धिको मलाई ज्ञान थिएन, यो वैघाती गरेको भन्ने लाग्थ्यो। त अहिले बुझ्दै जाँदा प्राइमरी कुरा त तिनै रहेछ नि त। त्यो सुरुवात छलफलबाट होइन, विचारबाट, मन्थनबाट आवश्यकताको पहिचान गरेर योजना बनाएको मात्रै सुदृढ विकासको योजना बन्ने रहेछ। हेर्नु हुँदैन हामी के गरिरहेछौँ। समाजलाई निर्देशन दिने हो, सन्देश दिने हो, नारा एउटा लगाउँछौँ, व्यवहार व्यक्तिसँग एउटा विषयसँग जोडेर त्यसैसँग लाग्छौँ। खेलकुदका कुरा हुन्छन्, अरू सबै कुरा हुन्छन्, त्यहाँ हामी जोडिन्छौँ। जोडिसकेपछि त्योभन्दा अलिकति माथि उठेर सन्देश दिने ठाउँमा सङ्कीर्णतातिर बसेर बिस्तारै सङ्कुचनले त्यो समाप्त हुन्छन्। थुप्रै संस्थाहरू यहाँ सहकारी खोल्ने अभियान छ। केही दिनसम्म मान्छेहरूलाई फकाउने फुल्याउने गर्नेको लागि सहकारी खोल्यो, अलि दिनपछि त्यो घाँडो हुन्छ, ताला लगाएर हिँड्यो, मान्छेको पैसाको हिसाब पनि छैन, अरू पनि छैन। यस्तो गर्ने प्रवृत्ति पनि तपाईँ अन्त सुन्नु भएको थियो, भिरकोटमा दुई चारवटा संस्थामा त्यस्तो सुरु भइसकेको छ। भन्दैछु, मलाई व्यक्तिगत रूपमा केही हुन्न, तपाईँलाई पनि लामो समयसम्म सञ्चालन गर्न दुःख हुन्छ। अनि यो त जीवन्त हो, हामी रहन्नौँ, सङ्घ संस्थाहरू जीवन्त हुन्छन्। त्यो जीवन्त संस्थालाई जीवन्त रूपमा हस्तान्तरण गर्ने हो। फेरि हामीले जन्माउने सधैँ रहँदैन र संस्था सधैँ रहन्छ। मैले भने म नगरपालिकाको प्रमुख छु, अहिले म सधैँ रहन्न, तर नगरपालिका सधैँ रहन्छ।
त्यहाँभित्र गरेको कुनै पनि कमजोर र खराब कामको सुरुवात हामीले गर्यौँ भने त्यो जीवन्त रहन्छ, खराब भी हुन्छ। त्यही विषाक्तता तपाईँ हामीले घरको वरिपरि बगैँचा लगाउँछौँ, फुल रोप्छौँ, वरिपरि त हरियाली चाहन्छौँ हामीले, तर त्यही घरको वरिपरि सिस्नो उम्रिएर मौलायो भने त्यसले के रूप दिन्छ? आखिर त्यो पनि वनस्पति हो, वनस्पति त हो नि, घर वरिपरि उम्रियो, त्यो वनस्पतिलाई बन्न दिँदा के हुन्छ? यसरी सोच्नुपर्छ। अलि दूरगामी हिसाबमा मात्रै खेलको सफलता हुन्छ। तपाईँ यहाँ खेल्दा फल हेर्नु भएन, होइन, खेलमा गरेको गल्तीलाई नजरअन्दाज गर्नुभयो भने तपाईँको खेलमै द्वन्द्व सुरु हुन्छ। द्वन्द्व कहिले सुरु हुन्न भन्दा सबै खेलाडीप्रति एकै हिसाबले हेर्ने नजरले मोनिटरिङ गर्नुभयो, त्यसको इभ्यालुएसन गर्नुभयो भने मात्रै खेल सफल हुन्छ र हार्ने पनि खुसी हुन्छ कि। जब खेलको नियमको पूर्ण रूपमा पालना हुन्छ खेल्ने ठाउँमा, त्यसको जजमेन्ट राम्रो गरी गरिन्छ भने हार्नेले पनि खुसी हुन्छ, किनभने मैले प्रयत्न गरेको थिएँ, मैले भन्दा राम्रो प्रयत्न साथीले गर्यो, ऊ सफल भयो भनेर खुसी हुन्छ। त सानो पनि तपाईँ चिटिङ गरिदिनु भयो, कहीँ कसैको फललाई आँखा चिम्लिदिनु भयो भने त्यहीँबाट द्वन्द्व पनि सुरु हुन्छ, खेलको अस्तित्व पनि कमजोर हुन्छ। किन खेल नीतिमा, नियममा, खेलको विधिभित्र चल्छ, त्यो अनुशासनको भरमा चल्छ। यहाँ बलले पनि हुने होइन, कुनै चलाकीले हुने होइन, त्यो मात्रै खेलको क्षमताले मात्रै प्रदर्शन गर्छ। त्यसले के सन्देश दिन्छ भन्दा हामी प्रत्येक मान्छे जसरी खेल खेल्दा खेलमा अनुशासनको कायम गर्छौँ, विधिको पालना गर्छौँ, हामी समाजमा जन्मिएपछि प्रत्येक मान्छेको लागि सीमा छ, हरेकको लागि खेलमा जसरी सीमा छ, तपाईँ हामीलाई समाजप्रति त्यही खालको सीमा छ, त्यही खालको विधि छ। त्यो सीमा र विधिलाई हामीले नागेनौँ भने समाज राम्रो हुन्छ, समाज परिष्कृत हुन्छ, समाज सभ्य हुन्छ। सभ्य समाज नै भव्य समाज हो। त्यो सभ्य समाज बनाउनुको निमित्त सभ्यता तुरुन्तै खान पाइने खालको कुरामा सबैको संलग्नता हुने रहेछ। प्रतिष्ठान बनाउँदा त सबैलाई केही पनि आउँदैन। मैले साथै पाएको छैन, विधान त बनाउन लगाएको छु। त्यो प्रतिष्ठान हुने हो भने यी खेल पनि त्यसैले चलाउँथ्यो, अरू खेल पनि त्यसैले चलाउँथ्यो, अरू भेला साहित्यिक होला, अरू होला, प्रतिष्ठानले गर्न नमिल्ने कुनै पनि काम हुँदैन। त्यो एउटा संस्था बनाइदियो भने नगरपालिका अरू कुनै भन्दा पनि त्यही संस्थाले यी विधाहरूलाई चलाउँथ्यो। त्यसको माध्यमबाट हामी धेरै गर्न सक्थ्यौँ। मेरो यो पदावधि बाँकी छँदै त्यसलाई जन्माएर छोड्न पाए हुन्थ्यो भन्ने पक्षमा म छु। अरू पनि धेरै आवश्यकताहरू छन्, मैले धेरै कुरा चाहन्थेँ। एउटा फुटकर रूपमा मात्रै होइन, एकीकृत रूपमा सबै विधाहरूलाई अगाडि बढाउने कुरामा हामी सबै लागौँ। जसलाई जुन सुइटेबल छ, जसलाई जुन फिजिबल छ, जसलाई जुन मनपर्छ त्यही विधामा आफूलाई सहभागी बनाउने अवसर सबैले पाओस्, बच्चाले पाओस्, युवाले पाओस्, वयोवृद्धहरूले समेत पनि आफूलाई खेलमा जोड्न पाओस्। किन सबैको निमित्त खेल छन्, विभिन्न खालका खेलहरू छन्, ती सबैका लागि छन्, होइन? सबैलाई हामीले उजागर गर्न सक्ने हो भने सबैलाई इङ्गेज गर्छ। बसेर खेल्ने खेल पनि छन्, दौडेर खेल्ने खेल पनि छन्, उफ्रेर खेल्ने खेल पनि छन्, शारीरिक बलले खेल्ने खेल पनि छन्, दिमागले खेल्ने खेल पनि छन्। मध्येको उपयुक्त एउटा पाएक पनि जरुरी हुन्छ, होइन? यो खेल गाउँमा कोदालो खाने मान्छेले कम खेल्छ हजुर, अलिकति फुर्सद भएको होइन, नजिकमा बस्ने मान्छेले खेल्ने हो। बिहानदेखि भैँसी गोरु गोबर घाँस गर्ने मान्छेलाई यसैमा जोडिन अलिकति हुन्न, थोरै समय बस्ने, केही व्यवसायी वा अरू कुरामा काम गर्ने साथीहरूलाई यो जोडिन सजिलो हुन्छ। ती सबै अनुकूलता हेरेर उपयुक्त ठाउँ छनौट गरौँ। पुरा गर्न त नसकौँला, तर म तपाईँहरूलाई यो व्याटमिन्टन कोर्ट बनाउने कुराको थालनी गर्ने कुराको वचन दिँदै तपाईँहरूको यो उत्साह अझै जीवन्त रहोस्। भिरकोटको गौरवको लागि तपाईँहरूले गर्न खोजेको यो खेल पूर्ण रूपमा सफल रहोस् र भिरकोटलाई जिताउने एउटा विधा तपाईँहरूले अगाडि बढाउनु भएको छ। पुनः तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो आयोजना गरिएको खेलको पूर्ण सफलताको कामना गर्दै भिरकोट नगरपालिका तपाईँहरूसँग सधैँ सँगै रहेको कुरा बिन्ती गर्दै म आफ्नो भनाइ मलाई यो प्रमुख अतिथिको रूपमा सम्मान दिनुभयो र मलाई आफ्नो भनाइ राख्ने पनि अवसर दिनुभयो, धैर्यतापूर्वक सुनि पनि दिनुभयो। सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय खेल, जय खेलाडी, जय नेपाल।
धन्यवाद आदरणीय कार्यक्रमका प्रमुख अतिथि आदरणीय भिरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालज्यूलाई सम्मान पत्रका साथ सम्मान प्रदान गर्न गइरहेका छौँ। यस सम्मान पत्रमा लेखिएको बेहोरा म यस वाचन गर्न चाहन्छु। बैरगाडी व्याटमिन्टन क्लब भिरकोट 1 बैरगाडी स्याङ्जा, स्थापित 2077। यस श्री बैरगाडी व्याटमिन्टन क्लब भिरकोट स्याङ्जाद्वारा आयोजित जिल्ला स्तरीय डबल मेन्स ब्याडमिन्टन प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल बनाउन मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुभई उल्लेखनीय योगदान पुर्याउनु भएकोमा यहाँको सहयोगको उच्च कदर गर्दै भिरकोट नगरपालिकाका नगर प्रमुख श्री छायाराम खनालज्यूलाई यो सम्मान पत्र प्रदान गरेको छ। ढाकाराम खनाल अध्यक्ष, सुशील खाँड सचिव, सुजन गुरुङ खेल संयोजक। मिति 2078 साल अश्विन 2 गते रोज 7 शुभम।
दुई ल्याइसक्यो त।
मास्क खोलेर खेल्नुहोस् है संयोजकज्यू, भर्खरै बोक्नु पर्ला। मेसै पाएन
म जाने कि उता फोन आएको छ लग्न। त त 15 20 आधी घन्टा लाउँछ फोन। फोन आउनु त्यति हिँड्नुपर्छ नि।
देखिन्न नि त,
आफै देखिएन।
पहेँलै हुन्छ।
एक सेट हेरेर पनि जानु क्या।
पछि आउने यो गेम।
25 यो घेरामा त्यो छेउसित हो, सिङ्गल खेल्ने
जोस आउँछ नि बिस्तारै, पसिना आउनु थालेपछि बल्ल मजा आउँछ।
बाबु चाँडै हिँडेको
होइन, यहीँ आएको हजुरलाई छेउमा देखेर लास्ट आएको। डाइरेक्ट हजुरलाई यहाँबाट देखेँ।
जितेन आएन, जितेन आएन।
हजुर, जितेन्द्र त बाहिर खान थाली भयो होला नि। कति राम्रो
मुस्किल
रङ लगाएर
नत्र हिलो हुन्न। त्यो इन्नर जुत्ताले त सबै भत्काउँछ, अर्को जुत्ता ल्याउनु पर्ने नि। मैले त्यही जुत्ता ल्याएँ,
इन्डरै लाएर भिन्ने जस्तो
इन्नर जुत्ता लिएँ भन्दा मैले त्यही इन्नर लिएर आएँ, यो सबै उक्काउँछ, हिलो हुन्छ हिलो।
क्या नि
अहिले त्यस्तो जुत्ताले उक्कायो
घाम आँखा गएपछि मेसै पाइन्छ।
पहेँलै देखिन्छ नि मान्छे,
थुप्रै हुन्छ कि खेल। राजकुमार त टाइट टाइट।
घामले बनाइसक्यो।
ल
प्रताप आएन,
प्रताप दाइ काठमाडौँ।
9 इज भयो।
आउँदो रहेछ अलिअलि, बेर्न त बेरेछ नि, डबल हाल्यो टाइटमा हाल्दो रहेछ।
डबल हट्न आएको त्यो पोल दिएर डबल हालेको अनि नाइस जज।
घरमा।
दाइ कति आइपुग्नु भएको
केही छैन। म त पोखरा र 6:30 बजी हिँडेको थिएँ, स्याङ्जा आएँ।
पास दिँदाखेरि के त्यो अघिल्लो घेराउ दिनुपर्छ?
पटाउनु
त्यो क्रस हुनु पर्छ। ए आयोजकले कति टिम रहेछन् भ्याउन्नन् के अरे आज गेम?
जम्मा 86।
भ्याउन्नन् आज।
हजुर रानी आउनुभयो। गएकै पाते।
ठिक्क हान्नु
पाताएँ।
मेरो पनि त्यस्तै हो दाइ लाउनु।
एकैमा
जितेन, त्यत्रो नेगेटिभ खेल्थ्यो। म त खेल्दिनँ भनेर गएको नि त एकचोटि पोखरा।
हो
पोहोर लट्ठु।
के भयो फुर्सद
म नभ्याउने
दाइ? फास्ट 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 री है री।
यो हटा,
के हटाउने हो?
यो छोड्छ उठ्दै यहाँ उ गर्ने हो।
उसमा लाग्छ।
मामुले यो के अरेको यो कुर्सी
मामुली हो, मामुले घर गर्छ कि जामपिट्न
के अरेको?
ल दाइ उताबाट अलि टाइट यतैको साइडमा फाल्नु उताबाट।
हजुर यता बस्नुहुन्छ, यता बस्नु हजुर।
भयो यस समस्या 4 बजे बस्ने भनेको छ, मिलाएर बस्नुहोस् है।
राजा कति टिम छ शकुन्तला?
कतिवटा बनाइछु
यो मेरो भाइ हो, अनि भान्जो हो हजुरले।
हुन्छ त।
सहयोग त किरण दाईको 5500को फोटो सुहाएन, 10,000को भए सुहाउँदो थियो भन्नु पर्छ। किरण दाईको के हो के त फर्स्ट लाइनको सेकेन्डतिरको लास्टमा
फेरि खेलेको हो।
सेकेन्ड
सेकेन्ड लास्टको देख्नु भने 5500 एउटा मात्रै छ त्यहाँ।
एक गेममा सिद्धिया हुन्थ्यो नि।
तल पनि छ, त्यसैको लास्ट तल।
ए अँ
लाउरे एक गेममा त त्यो भयो के।
यस्तै कहाँ खेल्ने मान्छे मुटु फुट्छ।
दिन रहेछ आज
अझ घाम लाउनै छ।
4 बजे हामी यसो नगरपालिका हलमा बसेर अलिकति सम्झना गरौँ न भनेको।
यो सीको टुर्नामेन्ट जित्ने टोली रहेछ, मैले थाहा पाइसकेको छु।
4 बजे हलमा
बुढो टोली
अँ
नगरपालिकाकै हलमा अनि अरू साथीहरूलाई पनि बोलाउँछौँ। सम्झना साथीहरूलाई यसो साथीभाइहरूलाई पनि हजुरबाट सम्भव भएकोलाई बोलाउनु
उताको टोली टाइम पास गर्न खेले जस्तो टोली रहेछ।
टाइम पासै हो।
है त।
यताबाट यता ढाकाराम खनाल
मुकेश दाइ आएर भिडिदिइहाल्नु पर्छ कि। नाइस जज।
8-3
हजुर आज नगरपालिका घोषणा भएको दिन रहेछ। सम्झना गरी 4 बजे नगरपालिकामा बस्ने भनेको छौँ। यसो मिलाएर हजुर सानोतिर हो क्या फर्केर गौँडातिर आउनु होला है।
बस्न मिल्दो रहेछ त साइडमा, यहाँको बल नतान्ने हो के हो?
अहिले खेला कहाँ भर्खरै आउँदैन, भूत भूत भूतिँदै आउँदैन मान्छे मुख।
ए अहिले हाम्रो हुन्छ।
त्यो आउट भएको बल पनि लिइन्छ, खेल्दाखेरि हान्दाखेरि हान्दै जाँदा है।
ए बिल्डिङ होइन, त्यसलाई कपी लिएर आएको उसिल छ अरे कपी।
कप
हावा
होइन, अघि सानो कपीले हुन्छ र
आउँछ।
त्यहाँ सुजन सुजनसँग छ क्या कपी?
आज नगरपालिका जनताको दिन रहेछ।
सुजन छ यो लाउरेसँग सोध्छ कपी कहाँ छ भनेर।
4 बजे एउटा प्रोग्राम गर्ने भनेको छ, सम्झिनु होला
यो लाउरेसँग
छैन छैन।
नगरपालिका।
आउट थिएन, झरिरहेको।
उसलाई आउट भन्नै परेन कि हजुरले आफू त्यति
तपाईँको कार्यक्रम भइदिएर आउनुभयो हुन्छ, अरू पनि जाने हुन्छ।
हो कि
छैन अरे।
सुन्दैछ
कस्तो छैन सिमा त्यसले रन्जित त मात्र रन्जित
बरु नयाँ मगायो भने
होइन ए बिल्डिङ यहीँ
पैसा
ठुलै एउटा उसले
केटाहरू वहाँ पुगेन यार, जानु पर्यो यार।
शीतल
एउटा मोटो ल्याएर राख्ने हुन्छ, फरक पर्दैन। रजिस्टरै रजिस्टर त नल्याउने हुन्छ। सय खालको अलि राम्रो पान्ना भएको लिएर आइदिनु, चिल्लो चिल्लो जा त्यहाँ अन्त के हो चुरोट खाने पैसा जान्छ।
सय खालको छिटो गर आइज।
हेर्नु हजुरले जिम्मा भयो। रामदाई खै सुता हो कि खेल्ने?
खेल्दैछन्
चाँडो गर्नु पऱ्यो, बेलुका त भ्याइन्न।
भीम भाइ सुजन भाइ
खेला खेला दुवैतिर सिटिउँदा घुग्रो घुग्रो हाल्छ।
पकाएको सुजन भाइ आठ बिहान त नभइहाल्छ, एउटा खोजौँला।
ल अलिक सल्लाह गर्नु।
दार्जिलिङ जान्छ र सुजन होइन आज कालीले बिहा छैन, यता
यो आएन सिजन भाइ छैन, कालुसँग जाने अरू आयो,
देखाउ बताउनु त।
र सुशील
महेश आएन,
यति बाँकी
त्यो आएन।
आज हेर्नु नि, यो नगरपालिका जन्मेको 7 वर्ष
रामदाई खै
यता छ र छैन।
त्यसको सम्बन्धमा 4 बजे यस्तो एकछिन बसौँ भनेर नगरपालिकामा मैले चिन्ता गरेँ।
कालीले बिर्स्यो
अरू साथीहरूलाई पनि भन्नु होला है।
कोसँग हजुरहरू भनेको
अब त्यो त्यहाँ सङ्ख्याको केही भयो भने कि
खै कोसँग बारे आएको त।
दाजु
भन्नु होला, यसो एकछिन बसौँ
दाजु
ल अहिले सुशीलो
होइन, केही समीक्षा नि हुन्छ, सम्झना गरौँ भन्छ है।
दाजु, सुरु गेम को यहाँ दर्ता गर्न आउने होला नि त पहिला त।
के अरे यस्तो गर्ने हजुर हो, गेम सञ्चार हुनेलाई यो रेफ बस्छ नि, पहिला दर्ता यता पठाउँछ, बुझ्यो है।
चुरुपी बुझाउनु
अनि दर्ता हुन्छ, त्यहाँ नाम हुन्छ कि त्यो लिस्ट हुन्छ, एउटा हजुरले लिएर बस्थ्यो,
नाम छ भने